9 बजेबाट खेल्न पर्ने देउसी भैलो 9 बजे नै बन्द अरे। कस्तो न्याय हो यो नि? हामी हिन्दू धर्मावलीहरूलाई नेपाल धर्मयुद्धतिर धकेलिँदैछ। त्यस कारणले गर्दाखेरि हामी विभिन्न सङ्घ संस्थालाई के भन्छु भने तपाईँको सङ्घ संस्थाको ब्यानर ल्याएर अब देउसी भैलो खेल्नुहोस्, तपाईँ यदि साँच्चीकै हिन्दूवादी हो भने, नत्र भोलिबाट तपाईँलाई नै तपाईँको ब्यानर च्यातेर तपाईँको त्यहीँबाट लखाट्नु नपरोस्, किनकि तपाईँ हिन्दू मान्ने हो किन आफ्नो धर्म संस्कृति मान्ने ब्यानर चाहिँ देखाउनुहुन्छ। विशेष त शिवसेनालाई भन्न चाहन्छु, यो गुरुहरूलाई पनि म भन्न चाहन्छु जो हिजो हिन्दूको नाममा टिका बजाएर आज करोडौँ आर्जन गर्ने गुरुहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले गर्दाखेरि आज हाम्रो धर्म संस्कृति नाश गर्ने काम गर्यो। घरमा शङ्ख बजाएर होइन, जनै शरीरमा जनै भिरेर होइन, मन्दिरमा टिका लाएर होइन, हातमा घण्ट बजाएर होइन, सडकमा आएर अब हिन्दू धर्मको रक्षा गर्नको निमित्त आम नेपाली जनताहरूलाई आग्रह गर्न चाहन्छु।
वीर योद्धा नेपालका अध्यक्ष नगेन्द्र देउजाजी हुनुहुन्छ। आज हामी विशेष गरी पछिल्लो समय अहिले तिहारको अवसरमा हामीले कुराकानी गरिरहेका छौँ। आज काग तिहार, कुकुर तिहारको दिन सम्पूर्ण नेपालीहरूले पर्व मनाइरहँदाखेरि चाहिँ विशेष गरी नेपालीहरूको महान पर्व दीपावलीमा चाहिँ देउसी भैलोको विषयलाई लिएर चाहिँ 9 बजेभन्दा पछि देउसी भैलो खेल्नको लागि प्रशासनले रोक लगाएको विषयलाई लिएर चाहिँ यति बेला हिन्दूवादी सङ्घ संस्थाहरूले चाहिँ विभिन्न आक्रोश पोखिरहेका छन् र यसको विरोध जनाइरहेका छन्। र आज भर्खरै मात्रै पनि यही विषयलाई लिएर जिल्ला प्रशासन कार्यालय काठमाडौँमा चाहिँ ज्ञापन पत्र बुझाउने जुन कार्यक्रम पनि रहेको छ। यो विरोध के को लागि, यो विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
जसरी यो 9 बजेभन्दा पछि देउसी भैलो खेल्नको लागि प्रशासनले रोक लगाएपछि तपाईँहरू विरोधमा उत्रिनु भएको छ नि, किन विरोधमा उत्रिरहनु भएको छ?
सर्वप्रथम आम नेपाली जनताहरूको नेपालीको महान चाड विजयादशमी लगायत विजयादशमीको दीपावली, शुभ दीपावली, छठ पर्व होइन लगायत भिन्तुनाको सम्पूर्ण आम नेपाली जनताहरू हिन्दू धर्मावलीहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथसाथै हेर्नुहोस्, यो विरोध अब हरेक अब यस्तो भइदियो कि नेपालमा हिन्दूको जुन महान चाड छ, नेपालीको महान चाड छ, हेर्नुहोस् यसलाई कटौती अथवा के थिचोमिचो हुँदै आएको छ। यो के हो भने 62-63को पश्चात भएको देशमा हो। हेर्नुहोस् होइन, मैले बारम्बार भन्दै आएको कुरा के हो भने हेर्नुहोस्, अब नेपाली जनताहरूमा एउटा किसिमको वितृष्णा जगाउने, एक किसिमको हाम्रो धर्म संस्कृतिमा प्रहार गर्ने पश्चिमा मुलुकहरूले गर्दैछन् भनिरहेको अवस्थामा यस्ता क्रियाकलाप आयो। योभन्दा अगाडि सुन, योभन्दा अगाडि कुनै कहाँ रोकेको थियो भने योभन्दा अगाडि 62-63 भन्दा पश्चात यता कहाँ दीपावली रोक्यो?
होइन, यसभन्दा अगाडि पनि रोकिएकै थियो नि,
हेर्नुहोस्, गाउँघरमा हामी देउसी भैलो खेलेर रातिको 9 बजेबाट सुरु अथवा दिउँसोकै सुरुवात गर्दा बिहान 5 बजीसम्म खेलिन्थ्यो। हेर्नुहोस्, हामीलाई थाहा छ हेर्नुहोस्, त्यो समय थियो।
कोरोनाको समय छ अहिले,
हेर्नुहोस्, किनकि हामी बच्चा हुँदाखेरि कति रमाइलो होइन, बलि राजाले पठाएको यो धर्म संस्कृति परम्परा भनेको सदैवदेखि आएको चलनहरू हो। हेर्नुहोस्, अहिले के भइदियो भने हेर्नुहोस्, 62-63 पछि यता मूल्याङ्कन गर्ने भने विदेशबाट आयातित धर्महरूलाई तपाईँको रातारात हेर्नुहोस् रातभरि मनाउनको दिन क्रिसमस डेको कुरा हेर्नुहोस्, यहाँ आज ठमेल बुक गरिन्छ, तपाईँको हरेक रेस्टुरेन्टहरू बुक गरिन्छ, ठुलो स्वरमा मनाइन्छ होइन, रातभरि मनाइन्छ। तर हाम्रो सदियौँदेखि चलन आएको चलनलाई, धर्म संस्कृतिलाई तपाईँको आज हेर्नुहोस् के गरिदियो भने तपाईँको राति 9 बजेबाट सुरुवात हुने हो देउसी भैलो, कति बजे 9 बजेबाट सुरुवात गर्ने देउसी भैलोलाई 9 बजे सिद्धाउने भनेपछि कुन किसिमको सरकार हो यो होइन? कुन किसिमको हामी नेपाली जनताप्रति कुन किसिमको दायित्व उद्धार गरेको हरेक मूल्य परम्परा मूल्य मान्यतालाई, हरेक मूल्य मान्यतालाई कहाँनिर यो नेपाल सरकारले अहिले दिएको छ? हेर्नुहोस् त, विडम्बना नेपाली जनताले अब दुःख भोगिरहेको अवस्था, विडम्बना हाम्रो धर्म संस्कृतिलाई पश्चिमा मुलुकको धर्म संस्कृतिले परास्त गरिरहेको विडम्बना। त्यस अनुरूप हामीले जुन किसिमको ज्ञापन पत्र बुझाउँछौँ, म आम नेपाली जनताहरूलाई के विश्वास दिलाउन चाहन्छु भने हिँड्नुहोस्, देउसी भैलो खेल्नुहोस्, तपाईँ रातिको 9 बजेबाट सुरुवात गर्नु, बिहानको 6 बजे गर्नु, यो हाम्रो धर्म संस्कृतिले दिएको बलि राजाले पठाएको यो सन्देश हो। त्यही कारणले डराउनु पर्दैन। हरेक कुराहरूमा के भन्न चाहन्छु भने गर्नुहोस्, खेल्नुहोस्, पर्सा छोड परे रोकिरहेको अवस्थामा
प्रहरी प्रशासन रोकिरहेको छ, अनि तपाईँहरू चाहिँ खेल्नुहोस्, खुलेआम खेल्नुहोस् भनिरहनु भएको छ।
खेल्नुहोस् न, किन यो धर्म हाम्रो बाउ बाजे जिजू बराजुबाट आएको चलन हो। यो मात्र होइन कि बलिराजा होइन, सदियौँ सफा हामीले देखेको पनि थिएन, यो हामी जन्मेको पनि थिएन, हाम्रो बाउ बाजेहरू पनि जन्मेको थिएन। त्यो सदियौँदेखि आएको चलनलाई आज यी आतङ्ककारी भन्नेहरू, आज विदेशको तलुवा चाट्नेहरूले हेर्नुहोस् हाम्रो धर्म संस्कृति परम्परालाई नष्ट गर्ने काम गर्यो। म भन्न चाहन्छु हो, बलि राजाले पठाएको हाम्रो देउसी भैलो एउटा कस्तो भने
ठ्याक्कै भनिदिनुहोस्, देउसी भैलोको महत्त्व भनिदिनुहोस्,
देउसी भैलोको महत्त्व भनेको हेर्नुहोस्, आज हरेक नेपाली जनताहरूले बलि राजाले पठाएको होइन एउटा चलन हो, यो तिहारको एउटा होइन उत्सव हो होइन। त्यस कारणले म के भन्न चाहन्छु, एउटा चाडपर्व एउटा हामी सम्पूर्ण मिलेर नेपाली जनताहरूको एक भाइ होइन सम्पूर्ण मिल्नुपर्छ भन्ने सन्देश पनि हो। हेर्नुहोस् देउसी भैलोको भने सम्पूर्ण होइन हामी जान्छौँ, के भन्न जान्छौँ भने यदि तपाईँले यो कार्यान्वयन गर्नुहुन्छ भने हामी आफै नै खेल्छौँ अनि रोकेर देखाउँ त ल तागत।
के भनेर जाँदै हुनुहुन्छ जिल्ला प्रशासन कार्यालयमा?
म चितवन जाँदैछु, चितवनमै सुरुवात गर्छु, म चितवन जिल्लामा सुरुवात देउसी होइन।
तपाईँहरू देशभरि देउसी भैलो कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ।
हाम्रा हरेक नेपाली दाजुभाइहरूलाई मात्र होइन कि म हरेक जति पनि हामीलाई नेपाली दाजुभाइहरू यहाँ हुनुहुन्छ, विदेशमा रहेका पनि यहाँ खेल्नुहोस् न यार। देउसी भैलो भनेको सदियौँदेखि आएको चलन हो। यो चलनलाई त हामी नेपाली जनताहरूले मान्ने कि नमान्ने, हामी कटौती गर्दै जाने। यहाँ आज हाम्रो धर्म संस्कृतिलाई नाश गर्ने, पश्चिमा मुलुकको धर्म संस्कृतिलाई जगन्ना गर्ने। हेर्नुहोस् न, आज क्रिसमस डेको कुरा गर्नुहुन्छ तपाईँ, सम्पूर्ण धर्मको कुरा गर्नुहुन्छ। राति ठमेलमा हेर्नुहोस् न, महोत्सव ठुल्ठुला आयोजना गरिन्छ, सरकार आफै यसमा करोडौँ खर्च गरेको छैन क्रिसमस डेमा।
तर
तपाईँ सरकारले होली एन्ड वाइनको कार्यक्रममा तपाईँ 15 नेपालकै आफ्नै हाम्रै पैसा खर्च गरेर अर्बौँ खर्बौँ लगानी गरेर यिनीहरूले क्रिसमसको होइन क्रिस्चियनको धर्मलाई प्रचार प्रसार गराउने काम गरेछ।
तपाईँहरू अब
के हामीले त्यो गतिविधिलाई निहालेका छैनौँ? अब नेपाली जनताहरू सचिनी कि नसचिनी? 9 बजेबाट खेल्न पर्ने देउसी भैलो 9 बजे नै बन्द अरे। कस्तो न्याय हो यो नि हामी हिन्दू धर्मवालीहरूलाई? त्यस कारणले गर्दाखेरि मैले बारम्बार भन्दै आएको छु, विगतमा 62 63को जनआन्दोलन पश्चात मैले के भन्दै आएको छु भने नेपाल धर्मयुद्धतिर धकेलिँदैछ। त्यस कारणले गर्दाखेरि हामी हिन्दू अधिराज्य नेपालको रूपमा आइडेन्टिटीको रूपमा हामीले चाहेका छौँ भने अहिले हेर्नुहोस् त, त्यो 62 63को अनुरूपपछि अहिले देशका
तर हिन्दूवादी सङ्घ संस्थाहरू, राजावादी सङ्घ सङ्गठनहरू 5-10 जना बटुलेर माइतीघर मण्डलामा एउटा कार्यक्रम गर्नको लागि चाहिँ तछाड मछाड गर्छन्।
हो।
यस्ता चाडपर्वहरू आउँदाखेरि मौलिक संस्कृति कला परम्परालाई जोगाउनको लागि चाहिँ किन पहल कदमी अगाडि बढाउन सक्दैनन्?
सुन्नु न, हिन्दूको नाममा सुन्नु, म विशेष त के भन्छु, हिन्दूको नाममा पनि यिनीहरूले हिन्दूको नाममा सुन
अहिले देउसी भैलोको कार्यक्रम तपाईँले खेल्छु भनेर त भन्नुभयो, तपाईँ आफूले व्यक्तिगत रूपमा भन्नुभयो, सङ्घ संस्थाहरू धेरै छन्, हिन्दू धार्मिक सङ्घ सङ्गठनहरू
खेल्नु पर्यो हो। च्यालेन्जको म विभिन्न सङ्घ संस्थालाई के भन्छु भने तपाईँको सङ्घ संस्थाको ब्यानर ल्याएर अब देउसी भैलो खेल्नुहोस्। तपाईँ यदि साँच्चीकै हिन्दूवादी हो भने, नत्र भोलिबाट तपाईँलाई नै तपाईँको ब्यानर च्यातेर तपाईँको त्यहीँबाट लखाट्नु नपरोस्, किनकि तपाईँ हिन्दू मान्ने हो किन आफ्नो धर्म संस्कृति मान्ने ब्यानर चाहिँ देखाउनुहुन्छ। विशेष त शिवसेनालाई भन्न चाहन्छु होइन, तपाईँहरू होइन विशेष म उहाँहरूको एउटा योद्धा होइन, देशप्रति एउटा गर्नुपर्ने शिवसेनाले गर्नुपर्ने दायित्व होइन, आफ्नो धर्म संस्कृति गर्नुपर्ने दायित्व होइन, निर्वाह अब तपाईँहरू पुरा गर्नुहोस्।
धेरै छन्, धार्मिक सङ्घ सङ्गठन, कुनै एउटा सङ्गठनको नाम लिनुभन्दा पनि
तपाईँहरूको ब्यानर लिएर हरेक म भन्न चाहन्छु हिन्दू, यदि तपाईँ हिन्दू गणराज्य मान्ने पनि साथीहरूलाई मान्नुहुन्छ नि त, उहाँले छ नि त्यहाँ वकालत गर्ने साथीहरू, यदि तपाईँको दम छ भने तपाईँ रातभरि तपाईँ देउसी भैलो खरेर देखाउनु, होइन भने तपाईँले भोलि हिन्दूको कुरा होइन, तपाईँले गणतन्त्रको कुरा मात्र गर्नु, हिन्दू धर्मको कुरा तपाईँले गर्न पाउनुहुन्न।
हिन्दू गणतन्त्रको वकालत गर्नेहरू पनि छन्।
यो गुरुहरूलाई पनि म भन्न चाहन्छु, जो हिजो हिन्दूको नाममा टिका बजाएर आज करोडौँ आर्जन गर्ने गुरुहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले गर्दाखेरि आज हाम्रो धर्म संस्कृति नाश गर्ने काम गर्यो। तपाईँहरू हिन्दूको नि कुरा गर्नुहुन्छ, तपाईँहरू भित्रभित्र रूपमा क्रिस्चियनको दलाली पनि हुनुहुन्छ भन्ने कुरा हामीले प्रश्न बुझेको। यो माने म डराउँदिनँ हेर्नुहोस्, किन भन्दाखेरि खुल्ला मञ्चमा 1 लाख नेपाली जनताहरू उतारेका युवाहरू हौँ हामीहरू, गुरुहरू थिए। त्यो आन्दोलन कसले तुयायो? कमल नारायण आचार्यले तुयाएको आन्दोलन हो यो। मलाई प्रश्न थाहा छ, उहाँले रातारात पुष्पकमल दाहाल तत्कालीन प्रधानमन्त्रीको रूपमा हुँदाखेरि उहाँले राति दर्शन भेट गरेर आन्दोलन तुयाउने काम गर्नुभयो। त्यस अनुरूप त्यो गुरुलाई भन्न चाहन्छु, तपाईँ कुनै मुक्तिनाथको गुरु होइन। हेर्नुहोस्, तपाईँ हिन्दूको आडमा ओमको झन्डा बोक्ने, तपाईँ हिन्दूको आडमा हामी जस्तो युवालाई खेलाउने गुरु हो। त्यसकारण तपाईँ कुनै हालतमा हिन्दूको वकालत गरेर तपाईँले सक्दैन। म बारम्बार यो भन्न चाहन्छु, गुरुहरू सबभन्दा ठुल्ठुला गुरुहरूले नै यो देशलाई हिन्दू अधिराज्य नेपालबाट वञ्चित गराउने काम गरेको छ। हेर्नुहोस्, हामी जनताहरूले होइन, यिनीहरूले नै गर्दाखेरि आज ढोङ्गी भोङ्गी भन्छ नि, यिनीहरू कुण्डले मुण्डले बोकेर हिँड्छ, यिनीहरूले गर्दाखेरि हिन्दू धर्म।
अब त्यही त तपाईँहरू पनि खबरदारी कस्तो समयमा गर्नुहुन्छ भने जब चाडपर्वहरू सुरु हुन्छ अनि त्यसपछि अनि खबरदारीमा लाग्नुहुन्छ। यसभन्दा अगाडि विभिन्न माध्यमहरू हुन्छन्, छलफल हुन्छन्,
सुन्नु न, छलफल के गर्ने?
कहाँ गर्ने छलफल, कहाँ गर्ने?
त्यो मार्फत पनि तपाईँहरूले दबाब त दिन सक्नुहुन्थ्यो नि।
हिन्दू मान्नुहुन्छ, नेपाली जनताहरू पनि हिन्दू मान्नुहुन्छ भन्छु। हेर्नुहोस्, आज पशुपतिनाथको दर्शन गर्न जान्छु, त्यहाँ हेर्नुहोस् लाखौँ लाख नेपाली जनताहरू त्यहाँ हुनुहुन्छ होइन। तपाईँहरूको बौद्धमा जाउँ, उहाँहरू पनि हिन्दूको एउटा ओमकार परिवारभित्र हो। तपाईँ गुम्बामा जाउँ, त्यहाँ पनि धेरै मान्छेहरू हुन्छ। मनमा आस्था छ तर डर छ उनीहरूलाई सडकमा आउनु। हामी त भन्छौँ घरमा शङ्ख बजाएर होइन, जनै शरीरमा जनै भिरेर होइन, मन्दिरमा टीका लाएर होइन, हातमा घण्ट बजाएर होइन, सडकमा आएर अब हिन्दू धर्मको रक्षा गर्नको निमित्त आम नेपाली जनताहरूलाई आग्रह गर्न चाहन्छु। हेर्नु,
हुन्छ, अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा यही हो, हिन्दू धर्मको रक्षा गरौँ, चाहे तपाईँ जुनसुकै वादीको होस्। पहिला मूलभूत रूपमा भन्यो भने म त बारम्बार भन्दा आइरहेको कुरा के हो भने सर्वप्रथम राजतन्त्र बिउतम मात्र धर्मको रक्षा हुन्छ। किनकि यस्तो विष्णुको अवतार भनेको, विश्वको सम्राट भनेको श्रीपाद महाराज धीराज ज्ञानेन्द्र विक्रम शाहदेव हो। त्यस कारणले गर्दा अहिले विसङ्गति हाम्रो नेपालमा धर्म संस्कृतिको रक्षा गर्न नसकेको अवस्था हेर्नुहोस्। किन राजालाई देशको धर्मप्रति एउटा माया हुन्छ, राजालाई एउटा जनताप्रति माया हुन्छ। त्यस कारणले गर्दाखेरि मलाई धर्मभन्दा पनि पहिला मैले राजा रहे त धर्म रहन्छ। हेर्नुहोस्, भोलि हिन्दू राज्य नेपाल पुनर्स्थापना भए पनि कदापि यो देशमा हिन्दूहरूले सुखको चैन बाँच्न सक्दैन। हेर्नुहोस्, सुखको आँसु टिका लाएर बाँच्न सक्ने हिन्दू अधिराज्य नेपाल मात्र आयो भने श्रीपाद महाराज धीराज सरकारलाई, ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई नारायणी दरबारमा छिराएर हिन्दू अधिराज्य नेपालको परिकल्पना गर्यो भने मात्र देश एउटा समृद्धि विकास, एउटा हिन्दू अधिराज्य नेपालको पहिचान लिएर मुलुक अगाडि बढ्छ भन्ने विश्वास दिलाउन आम नेपाली जनतालाई आग्रह गर्छु। हस् त, धन्यवाद, एकदम धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।